एक विद्यार्थी एक विरुवा भन्ने अभियान हैन, एक विद्यार्थी एक विरुवा, एक कक्षा एक बगैँचा भन्ने अभियान चाहिँ विद्यालयमा पनि छ र हामीले प्रत्येक वर्ष विद्यालयमा पनि वृक्षारोपण गर्छौँ हैन। त्यसै शङ्कर चन्द, श्री नेरा मावि कन्टीपुरको प्रह हो। त यो सामुदायिक वन हाम्रो विद्यालयसँग जोडिएको सामुदायिक वन पनि हो। पशुपति नगर सामुदायिक वन उपभोक्ता समितिले प्रत्येक वर्ष विद्यालयलाई आर्थिक भौतिक यो सहयोग गर्दै पनि आइरहेको छ। त्यो हिसाबले आजको यो कार्यक्रममा हामीले कक्षा 8, 9 र 10 का विद्यार्थी भाइबहिनीहरू, शिक्षक स्टाफहरू सबै यो कार्यक्रममा सरिक हुने अवसर पाइयो। यो एउटा सेवामूलक र एउटा मानव कर्म हामीले गर्नुपर्ने धर्म हैन भित्र पर्दछ। जैविक हिसाबले, वातावरणीय हिसाबले पनि यो महत्त्वपूर्ण अभियान हो। यो समग्र यो जुन समिति, उपभोक्ता समितिको टिमलाई यो आज हामीलाई यहाँ निमन्त्रणा गरेर वृक्षारोपण कार्यक्रममा सरिक गराइदिनु भएकोमा आभार व्यक्त गर्दछु। यस्तो भयो, हाम्रो विद्यालयमा पनि के हुन्छ, एक विद्यार्थी एक विरुवा भन्ने अभियान हैन, एक विद्यार्थी एक विरुवा, एक कक्षा एक बगैँचा भन्ने अभियान चाहिँ विद्यालयमा पनि छ र हामीले प्रत्येक वर्ष विद्यालयमा पनि वृक्षारोपण गर्छौँ हैन। त्यसै अन्तर्गत यो त यो करिकुलमभित्रै, पाठ्यक्रमभित्रै वृक्षारोपण गर्ने, वातावरणको चाहिँ संरक्षण गर्ने समग्र कुराहरू चाहिँ यो सिकाइ पनि भयो। आज विद्यार्थीहरूलाई मैले धेरै विद्यार्थीहरूलाई सोधेँ पनि, तिमीहरूको यस्तो समूहमा वृक्षारोपण कार्यक्रममा कहिल्यै सामेल भएको थियो कि थिएन भनेको अधिकांश विद्यार्थीहरूले सामेल भएको थिएनौँ, यो हाम्रो लागि नयाँ हो पनि भने हैन। यो किसिमको सिकाइ भोगाइ र सहयोग विशेष गरी यो हाम्रो पृथ्वीलाई संरक्षण गर्ने एउटा अभियान पनि हो र यो बिरुवासँग हाम्रो सम्बन्ध र हामीसँगको बिरुवाको सम्बन्ध एकदमै अन्तर्निहित हुन्छ। यो कुरा विद्यार्थीहरूले पनि बुझ्दछन्। त्यसकारण यिनीहरूलाई चाहिँ प्र्याक्टिकल्ली हामीले सिकाउने उद्देश्यले पनि यो कार्यक्रममा आज सरिक भएको हो।
हवस्, धन्यवाद।
धन्यवाद।
ल, आऊ, आऊ, सबै आऊ, सबै, सबै। ल, आऊ, आऊ, सबै आऊ, सबै, सबै।